भोट माग्न आयो भने चाहिँ यहाँ जनताले कुटेर खेद्छौँ। अब त्यति नै हो, केही पनि भन्दैन।
त्यति हो। हो, कुटेर खेल्छौँ हामी त।
अब गरेको केही छैन,
पिण्ड खाने बेलामा किन भोट माग्दै हिँड्नु लाज बेगारको?
लाजै बेगर।
दुनियाँको पैसा खाएर दुनियाँको छोराहरू मारिदिएर त्यस्तो यस्तो गर उसले अहिले फेरि भोट माग्दै आउनु लाज हुँदैन? हामी त कुटेर खेल्छौँ। वाक्क
हामी धेरै भयो, धेरै भयो, धेरैजनालाई जितायो, धेरैजनालाई पुर्याइयो, ठाउँमा पुर्याइयो र हामीले जिताए अनुसार र हाम्रो ठाउँमा कुनै काम पनि गरिदिएनन्।
अब यसपालि ओली,
हाम्रो गुनासो चाहिँ यो छन्। किनभने
अब ओली बाबै छ, बालेन छ, अनि आज यी तपाईँले हातमा बोक्नु भएको छ नि तारा, ऊ छ, यी युवाहरू। अब यी मध्येमा चाहिँ तपाईँको के भन्नुहुन्छ?
अब म चाहिँ के भन्छु भने मेरो चाहिँ विचार र मेरो धारणा, अब बुढा बुढाले देश हाँक्नुभन्दा, बुढा बुढाले त्यो कुर्सी ओगट्नुभन्दा बुढापाकाले चाहिँ छोडिदिनुहोस् त्यो कुर्सी,
युवकलाई दिनु पर्यो नि, अब युवकको पालो आयो नि त होइन?
अब बालेन त फेरि युवा भएर आयो नि त, बालेन त
छोडिदिएर बालेन युवा भए पनि उसको जनचेतना त राम्रो राम्रो नियतको छैन त्यो मान्छे।
कसरी भन्नु त?
कसरी भने हामी सुकुम्बासी भएको मान्छेहरू धेरै छौँ र सुकुम्बासी भएको मान्छेहरूलाई चाहिँ सुरक्षा छैन।
हो हो।
यो कुरा एउटा कुरा मेरो विषयमा चाहिँ, मेरो विचारमा चाहिँ सुकुम्बासी जग्गामा बस्ने मानिसहरूलाई सुरक्षा छैन। उसले चाहिँ हामीले काठमाडौँको पहिले काठमाडौँमा भोट नदिउन्जेल, काठमाडौँमा मेयर नजितुन्जेल चाहिँ के अरे म यसो गर्छु उसो गर्छु भनेर जनतालाई लोभ्याएर भोट जितेर कुर्सीमा पुग्यो। कुर्सीमा पुगिसकेपछि त्यहाँ भोट दिने जनतालाई प्रत्येकलाई उठाएर खेदेको हाम्रो आँखाले देखेका छौँ। ठाउँमा नपुगे पनि के अरे तिनीहरूको काँच बाँस
तिनीहरू कहाँ गयो होला नि त बिचराहरू, तिनीहरू कहाँ गयो होला नि त? उनीहरूको बाँस पनि छैन, गाँस पनि छैन।
आउँछु आमा, आउँछु म।
कपास सबै उठाएर कस्तो बिजोग बनाइदिएको छ। अहिलेको घडीमा हामी लाटा छैनौँ, अब हाम्रो आँखा फुटेका छैनन् अब, किनभने
अनि बालेन शाहको त जित सुनिश्चित छ भन्छ नि त बालेनका जनताले।
हुँदैन। बालेनका जनताले जितायो भने म जान्दिनँ, त्यो मलाई थाहा के अरे जान्दिनँ म। र हाम्रो परिवारबाट, हाम्रो घरबाट चाहिँ बालेनलाई भोट दिँदैनौँ, यो सिधै भनेको।
गर, सुरु गर्नु गर।
जहाँ तपाईँहरूले यो अब अपलोड गर्नु नै हुन्छ,
हाम्रो त 16-17वटा भोट पो जान्छ त,
हो हो।
तर
हजुर कतिवटा आमा?
16-17वटा त बेसी पनि जान्छ होइन?
बालेनलाई आमा?
बालेनलाई होइन, यो के अरे
अनि
हाम्रो भोट चाहिँ छ त्यति, तर हामी के अरे हामीलाई यो ठाउँमा हेर्ने व्यक्तिलाई चाहिँ दिने हो, राख्ने व्यक्तिलाई दिने हो, त्यो उठाएर खेदाउने व्यक्तिलाई होइन।
यो हाम्रो भोट त्यति छ हाम्रो परिवारबाट। नभएदेखि त्यो बालेनलाई त हामी भोट दिँदैनौँ।
ए एकचोटि कस्तोलाई दिने अरे भन्नु त?
हामीलाई यो ठाउँमा सुरक्षित हुने, के अरे सुरक्षित गर्ने, यहाँ सुरक्षा दिने, अनि यो ठाउँको लागि के अरे रोजगार दिलाउने व्यक्तिलाई दिने हो क्या।
दिने धने पूर्जा दिने होला।
धनी पूर्जा दिनेलाई यो ठाउँमा व्यवस्थित गरिदिने भनेपछि सबै पर्यो।
धनी पूर्जा दिने
किन धनी पूर्जादेखि लिएर खोलाको तटबन्धनदेखि लिएर यहाँनिर चाहिने आवश्यकता परेको हरेक कुरा हामी जनताको मागहरू चाहिँ पुरा गर्ने व्यक्तिलाई दिने हो। त्यस्तो उठाएर खेदाउने र भोलि कुम्लो कुटुरो कसेर कुद्नु पर्ने दिने के अरे कुदाउने व्यक्तिलाई चाहिँ हामी दिँदैनौँ।
भनेपछि केपी शर्मा ओली पनि त हुनुहुन्छ नि, उहाँहरूले पनि तपाईँहरूलाई अब चाहिँ
नदिने। हामीलाई त केपी शर्मा ओलीले त झन् केही गरेको छैन, केही गरेको।
हो भ्युटार बनायो त,
अनि भ्युटार बनाउने म त पुगेकै छुइनँ त्यो भ्युटारमा।
हो र?
कहाँ बनाएको छ, कुन ठाउँमा बनाएको छ, त्यो भ्युटार के गरेर बनाएको? त्यो भ्युटार बनाउनेले यो ठाउँमा बरु एउटा कल कारखानाको के अरे एउटा ठुलो कारखाना खोलिदिएको थियो भने हामी जनता गएर त्यहाँ काम गरेर यसो रोटी रोजी तपाईँ के अरे खान सक्थ्यौँ नि त। त्यो भ्युटारमा अहिले के पाउँछ लु भन्नुहोस् त तपाईँहरूले, के बनाएको छ र? त्यो भ्युटार बनाएर खोइ के भयो, के उपलब्धि भयो? त्यो जनताको पैसा सबै खेर गएको छ त्यहाँनिर। र त्यो केपी ओलीले गरो होला, गर्न त गर्ने ठाउँमा, तर हामी जनताको मर्म चाहिँ बुझेन क्या, जनताको मर्म।
हो ठिक छ। म यता आमा कति भोट छ अरे हजुरको परिवारबाट?
हाम्रो परिवारबाट थुप्रो छ नि, 16-17 भोट आउँछ।
भनेपछि बालेनलाई पनि नदिने, ओलीलाई पनि नदिने, यही स्थानीय युवा, यही ठाउँको युवालाई दिने हो?
नदिने हामी त नदिने बालेन त यही ठाउँको युवा ए यसलाई
देखाइदिनु त एकचोटि को रहेछ। ओहो ल धन्यवाद। केही छ अब नेताहरू यसरी भोट माग्न दिनौ दिन आइरहेछ, सबलाई के भन्न चाहनुहुन्छ? आज भोट दिने, भोट जसले भोट तपाईँहरूले दिनुभयो ती मान्छे कहाँ पुगे?
अनि दिने भन्ने होइन, दिने भन्ने मनमा आफ्नो मनमा यहाँ छँदैछ हो कि होइन?
दिने मान्छे जस्तो होइन, भोट पाउने मान्छे कहाँ पुगे कहाँ पुगे? एउटा चप्लीमा गाउँबाट आएको मान्छे आज 5 स्टार 3 स्टार होटलको मालिक भए, तपाईँहरू दिने मान्छे जस्तोको तस्तै हुनुहुन्छ।
भए
के भन्न चाहनुहुन्छ एकचोटि सबलाई?
हो तिनीहरू त्यस्तो भए होइन, हामीहरूले भोट दिएर जिताएर नै उनीहरू त कुर्सी त पाएर बसेको छ नि, तर जनताको दुःख खोइ के देखे त, के उन्नति गरे युवकहरू अहिले ले के बेरोजगारी भएर बसिरहेको विदेश विदेशी 6000।
भएर विदेश जानु परेको छ होइन, दिनमा 6000 भन्दा बढी।
अनि त्यस्तो गरेर हामीले जिताएर पठाउनु, हाम्रो मागै पुरा हुँदैन भने हामीले त्यस्तो मान्छेलाई किन भोट दिनु?
त्यही त हुन्छ। हस् धन्यवाद।